उहाँ दिदी केही महिना अगाडि यति स्वस्थ यस्तो हुनुहुन्थ्यो, तर अहिले हेर्नुहोस् त यस्तो हुनुहुन्छ। यो तस्बिर हो दिदी सङ्गीता कुमारी महतोको। मलाई केही दिनदेखि निरन्तर रूपमा फोन आइराखेको थियो, म्यासेज आइराखेको थियो, अर्जुन भाइ तपाईँ हाम्रो घरमा आइदिनुहोस्, मेरो श्रीमतीलाई बचाइदिनुहोस्, नयाँ जीवन दिलाइदिनुहोस्। केही महिना अगाडि उहाँ दिदी बेहोस हुनुभएको रहेछ। पेटमा 3 महिनाको बच्चा समेत रहेको अवस्थामा एक्कासी बेहोस हुनुभयो। त्यसपछि भरतपुरमा ल्याएर उपचार गरिराख्नु भएको रहेछ। ऋण धन यताउति गरेर उपचार त गर्नुभयो, खोजेको पैसा पनि सकिएछ। उपचार गर्न नसकेर अहिले त घरमा लगेर राख्नु भएको रहेछ। मलाई तपाईँ आइदिनुहोस् न भन्नुभयो। तत्काल म माडी रतनी उहाँकै घरमा पुग्ने निदो गरेँ र पुगेँ पनि। जहाँ पुग्दा त्यो दृश्य देखेँ, मेरो मन रोयो। आज एउटी दिदीको अवस्था त्यो भन्दै गर्दा मैले आफ्नो दिदी सम्झेँ, मैले आफ्नो परिवारको एक सदस्य सम्झेँ। म आफू धेरै रोएँ, स्तब्ध भएँ। आज एउटा पीडा, आर्थिक अवस्था कमजोर चौधरी परिवार जहाँ निकै नै पीडा रहेछ, त्यही पीडाको बीच सङ्गीता कुमारी महतोको जीवन अब के हुने हो, कसो हुने हो भन्ने रहेछ। पैसा अभावकै कारणले संसारबाट विलिन हुने हो कि भन्ने अवस्था रहेछ। म भगवान्सँग कामना गर्न चाहन्छु, सत्कर्मी भगवान्हरूसँग कामना गर्न चाहन्छु, पैसाका अभावले यो दिदीलाई संसारबाट बिदा नगरौँ। नयाँ जीवन दिने दायित्व मेरो पनि हो, तपाईँको पनि हो। त्यही सोचेँ र केही दिन अगाडि हामीलाई सहयोग आएको थियो। आशा गुरुङ दिदीले आफ्नो छोरी नितु गुरुङको जन्मदिनको अवसरमा केही सहयोग पठाउनु भएको थियो। अर्जुन भाइ तपाईँले कतै सहयोग गरिदिनुहोस्। मेरो मनले मानेन, त्यो रकमलाई मैले यहीँ दिने निधो गरेँ र तत्काल उहाँको श्रीमानलाई मैले 12,100 रुपियाँ सहयोग स्वरूप हस्तान्तरण गरेँ। त्यतिले मात्र हुने रहेछ। महिनाको 35-40 हजार रुपियाँ खर्च हुने अवस्था रहेछ। अझ 6 वर्षकी छोरी समेत रहेछन्। 6 वर्षकी छोरीले आमाको छेउमा आएर आमालाई सुमसुमाउँदै गर्दा, आमा आमा भनेर बोलाउँदै गर्दा आमाको मुखबाट कुनै आवाज निस्किएको छैन। आमा बोल्न सक्ने अवस्थामा छैन। आमाको शरीर नचल्ने अवस्था छ, न आफै हिँडडुल गर्ने अवस्था। अरू कसैको सहारामा श्रीमानले यताउति गर्नुपर्ने, टोयलेट लानेदेखि लिएर बाहिर बसाल्नेदेखि लिएर सबै बोकेरै गर्नुपर्ने यस्तो दर्दनाक अवस्था। एक 6 वर्षकी सानो नानीको मानसिकतामा कस्तो पर्यो होला हामी कल्पना गर्न सक्छौँ। धेरै सोचेँ मैले केही गर्नुपर्छ। आशा छ सत्कर्मी भगवानहरू जुट्नुहुनेछ। सङ्गीता कुमारी दिदीलाई नयाँ जीवन दिएर यो चौधरी परिवारमा खोसिन थालेको खुसीलाई जोगाउँ, नयाँ जीवन दिएर उहाँको श्रीमानको मुहारमा, उहाँको छोरीको मुहारमा, यो परिवारको मुहारमा र स्वयं सङ्गीता कुमारी महतोको मुहारमा नयाँ खुसी दिउँ, नयाँ खुसी दिउँ। सबै सत्कर्मी भगवानहरू जोडिनुहुनेछ, यही आशा लिएको छु। दिदी सङ्गीता कुमारी, तपाईँलाई बचाउने सङ्कल्प लिएको छु, तपाईँलाई नयाँ जीवन दिलाउने सङ्कल्प लिएको छु। तर आशा छ मैले लिएको यो सङ्कल्प हजारौँ सत्कर्मी नेपालीहरूले पुरा गरिदिनुहुनेछ, पुरा गरिदिनुहुनेछ। शीघ्र स्वास्थ्य लाभ कामना।
यहीँ मिलाएर राख्नु। उहाँहरूले बाहिर राखौँ, बाहिरै ठिक हुन्छ होला भन्नुभयो। भित्र अब यो यस्तो समयमा भित्र नजाउँ। यहाँ ल्याएर छोरी
छोरी।
कति पढ्छिन्?
यो वानमा।
बोल्छ नानु? नानु तिम्रो नाम के हो? नानु
अर्ना। बोल्न।
ठिकै छोडिदिनु, छोडिदिनु। आज हामी माडी नगरपालिका 3 रतनी आइपुगेका छौँ। म धेरै बोल्न सक्ने अवस्थामा छैन, म आफै निकै नै मन रोएको छ। उहाँ दिदीको त्यो पीडा हामीले थाहा पायौँ, हामीलाई खबर भयो, सहयोग गरिदिनु पर्यो। हामी निकै नै आर्थिक अवस्था कमजोर भएका परिवार हौँ भनेर उहाँहरूको परिवारले खबर गरिसकेपछि माडी आइपुगेका छौँ।
माडी नगरपालिका 3 रतनीमा बस्नुहुने 24 वर्षीय सङ्गीता कुमारी महतो केही समय अगाडिदेखि बिरामी हुनुभयो। 3 महिनाको बच्चा रहेछ पेटमा उहाँको। अब राम्रै थियो, एक्कासी उहाँ बेहोस हुनुभएछ। बेहोस भइसकेपछि त्यो बच्चा पनि फालियो। त्यसपछि अहिले उहाँको अवस्था यस्तो छ। यो देख्दै गर्दा जो कोहीको पनि मन रुन सक्छ, रुन्छ पनि। मैले आफ्नै दिदी सम्झेँ, आफ्नै बहिनी सम्झेँ। यस्तो एउटा पीडामा हामी पुग्यौँ। उहाँ श्रीमान हुनुहुँदो रहेछ। यो एउटा पीडामा आज यो चौधरी परिवार रहेको देख्दा मन रोएर के सहयोग गर्न सक्छौँ र हामी एउटा पुग्द्यौँ, उहाँहरूको त्यो आँसुमा पुस्ने एउटा मलम बन्न सकौँ, त्यो घाउलाई अलिकति कम गर्ने मलम बन्न सकौँ भनेर हामी आएका छौँ। हामीलाई विभिन्न ठाउँबाट सहयोग आउने गर्छ। मलाई धेरैले अर्जुन भाइ हामी तपाईँ मार्फत जोडिन चाहन्छौँ, सामाजिक काममा हामी जोडिन चाहन्छौँ भन्नुहुन्छ। म त एक माध्यम मात्र हुँ, पुल मात्र हुँ। विशेष गरी साइप्रसमा बस्नुहुने आदरणीय दिदी आशा गुरुङले आफ्नो छोरीको जन्मदिनको अवसरमा, छोरी नितु मगरको जन्मदिनको अवसरमा मलाई केही समय अगाडि कहाँ उपयुक्त हुन्छ रकम दिनुहोला, सहयोग गरिदिनु होला भनेर पठाउनु भएको थियो। उही रकम 12,100 रुपियाँ मैले आज उहाँहरूको परिवारलाई उहाँको उपचारमा सहज होस् भन्ने हेतुले उहाँहरूको निवास माडी रतनीमै आएर यो अहिले दिँदैछु। यो सहयोग ठुलो त नबल्ला, तैपनि उहाँलाई केही समयलाई औषधि किन्न भए नि पुग्न सक्छ भन्ने हेतुले यो रकम मैले हस्तान्तरण गर्दैछु। साइप्रसमा बस्नुहुने आदरणीय आशा गुरुङ दिदीप्रति म आभारी छु। नितु मगरको छोरीको जन्मदिनको अवसरमा पठाउनु भएको छ। म भान्जी भन्छु, नितु मगर मेरो भान्जी हुनुहुन्छ। भान्जीको जन्मदिनको अवसरमा आएको रकम मैले यहाँ हस्तान्तरण गर्दैछु। मैले उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानलाई चाहिँ यो रकम दिँदैछु। यो लिइदिन म आग्रह गरेँ। 12,100 रुपियाँ छ। यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला है। तपाईँलाई 12,100, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 12,100 रुपियाँ छ। यो चाहिँ उपचारका लागि हो। तपाईँहरूलाई घर खर्च भन्दा पनि उहाँकै उपचारका लागि, उहाँलाई चाहिँ बचाउनु पर्यो भन्ने हेतुले चाहिँ सहयोग गरेका हौँ। एउटा पीडामा हुनुहुन्छ। यो घटना खास कहिलेको हो?
यो घटना त्यही चैत 20 गतेको हो, 2050।
चैत 20 गतेको। ए, लकडाउन पछि हो?
लकडाउन सँगसँगैको।
लकडाउन 11 गते थियो, ठिक छ, म बुझ्न।
सँगसँगै हो।
अनि यो एक्कासी के भयो? सुरुमा भएको के हो?
अब सुरुमा भन्दाले अब पेटमा बच्चा थियो 3 महिनाको, भोमिट भइरहेको थियो।
हजुर, ऊ त्यहीँ बसेर बोल्नु न, त्यहीँ बसेर बोल्नु।
अनि त्यस्तै अनि पानी मात्रै खान्थ्यो। पानी अनि चैत 20 गते अचानक फल्यो।
हजुर,
अनि त्यसपछि हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने त्यस्तो स्थितिमा आयो।
बच्चा पनि थियो?
बच्चा पनि थियो 3 महिनाको।
बच्चा फाल्यो,
बच्चा चाहिँ हस्पिटलमा क्युरेट गराएँ।
ठिक हुन्छ भनेर।
डक्टरहरूको सल्लाहले बच्चा एकचोटि फालेर हेरौँ होइन, अनि ठिक हुन्छ कि भनेर।
कति खर्च गर्नुभयो अहिलेसम्म?
त्यही 4-5 लाख गऱ्यो।
हजुर, कहाँ कहाँबाट जुटाउनु भयो त पैसा?
ऋणहरू यताउता अलिअलि अब त गाह्रो भयो।
ऋणदान गर्नुभयो। अब त गाह्रो छ होला? गाह्रो भयो। महिनामा कति खर्च हुन्छ अहिले पनि? महिनामा कति खर्च हुन्छ?
महिनामा अहिले त त्यही 35-40 हजार।
35-40 हजार खर्च हुन्छ। ऋण खोज्नु भएकै छ।
खर्च ऋण खोज्यो।
तपाईँ के गर्नुहुन्छ?
म त धन्दा त्यो काठको काम गर्छु, कार्पेन्टर, यहीँ गाउँमै।
खर्च गाह्रो अवस्थामा हुनुहुन्छ, निकै नै गाह्रो अवस्थामा।
गाह्रो छ। अहिले त काम नि छैन। अब
अहिले
बिरामी कोर्यो, बस्यो, हेऱ्यो, उहाँ उसलाई उपचार औषधिहरू लिएर आयो, खुवायो, त्यही गर्दैछ।
काम पनि छैन,
काम नि छैन अहिले।
खर्च सबै हेर्नु पऱ्यो होइन, बुवा आमादेखि लिएर सबैलाई हेर्नुपर्ने।
घर खर्च चलाउनु पऱ्यो। बुवा आमाहरू, छोरी छ, 6 महिना 6 वर्षको छोरी छ।
छोरी पनि छ तपाईँको? 6 वर्ष छोरी रहेछ। सानैमा बिहा गर्नुभएछ।
सानैमा हामी बिहा गरेको, लभ म्यारेज।
ए, कहाँ उहाँको घर कता पऱ्यो? माइत कता?
माडीमै हो, पौवारी।
ए, पौवारी। तपाईँको पहिलेदेखि यहीँ होइन?
पहिलेदेखि नै हो।
अनि कतैबाट अरूले सहयोग यताउति केही गर्नुभएको छ?
अरूबाट त्यही चन्दा उठायो गाउँमा, गाउँघरमा यस्तै चन्दा उठायो। अनि नगरपालिकाले हल्का हल्का सहयोग गर्यो, 10-15 हजार, त्यति मात्रै सहयोग भएको छ।
निकै गाह्रो अवस्थामा हुनुहुन्छ है।
निकै।
एकदम गाह्रो जो कोहीलाई नै हुन्छ। एउटा आफ्नो श्रीमतीको अवस्था यो हुँदै गर्दा कसको मन नरोला र। आज हामी आउँदै मेरो शरीरै जिरिङ काँडो हुँदै गर्छ। यो देख्दै गर्दा यो दृश्यले मन रोयो। चाँडै उहाँ बहिनीलाई सन्चो भएको देख्न पाऊँ। सङ्गीता कुमारी महतो आज 3 महिनाको बच्चा थियो, त्यो बच्चा पनि फलियो।
अहिले अवस्था यस्तो छ, अब के हुने यो थाहा छैन। 4-5 लाख रुपियाँ खर्च गर्नुभयो, एउटा ज्याला मजदुरी गर्ने मान्छे, आज घर खर्चदेखि लिएर सबै परिवारलाई चलाएको मान्छे, आज काम पनि छैन, लकडाउनले सबै काम रोकिएको छ, बर्खा मास छ, अब यस्तो अवस्था छ, बिरामीको 35-40 हजार रुपियाँ लाग्ने रहेछ, घरमा कमाउने कोही हुनुहुन्न,
छैन, घरमा कमाउने कोही पनि छैन, एक्लै हो काम गर्ने।
एकदम गाह्रो अवस्थामा। हामीले अहिले चाहिँ तपाईँलाई यो एउटा कोसेली जस्तो, हामीले सहयोग भन्दा पनि कोसेली स्वरूप तपाईँहरूलाई आफ्नो घर सम्झेर आएर दिएका हौँ। यो रतनीको यो घर मेरो घर भन्ने सोचेर मैले यो सहयोग चाहिँ आएको थियो, यहाँ लगेर मैले दिनुपर्छ है, यो ठाउँमा म पुग्नुपर्छ, यो मेरो घर हो, त्यो घरमा मैले लगेर सहयोग गर्नुपर्छ भनेर म आइपुगेको हुँ। 12,100 रुपियाँले हुन त के नै हुन्छ र, तैपनि तपाईँलाई केही समयलाई औषधि किन्न पुग्ला, केही होला भन्ने हेतुले दिएको हुँ। यो सहयोग गरेको भन्दा पनि एउटा भाइले दाइलाई गरेको, एउटा भाइले दिदी बचाउन गरेको, बहिनी बचाउन गरेको कुरालाई भन्ने बुझिदिनु होला। र विशेष गरी आदरणीय आशा गुरुङ दिदीप्रति म आभारी छु र भान्जी नितु मगरकोलाई जन्मदिनको अवसरमा शुभकामना दिन चाहन्छु। एउटा सत्कर्ममा भान्जीको जन्मदिनको अवसरमा यो कार्यमा सहयोग गऱ्यौँ, मलाई पठाइदिनु भएको थियो रकम, यो सहयोग कहाँ हुन्छ उपयुक्त ठाउँमा गरिदिनु होला भन्नुभएको थियो। मैले चाहिँ मेरो मन रोयो, मनले एकदम निकै नै म आफै काँडा उम्रिरहेको छ। मैले भने यस्तो अवस्था देखिसकेपछि यहीँ सहयोग गर्नुपर्छ, एउटा मानव धर्म हो, हामी बाँचिसकेपछि केही गर्नुपर्छ भन्ने हेतुले हो। यसरी हामीले चाहिँ अहिले रकम यहाँ दिएका छौँ, यो चाहिँ लिइदिन म आग्रह गरेँ। र अरू जो जसले धेरैले हेर्नु भएको छ, तपाईँ आफैले मेरो यस्तो पीडा छ होइन, भिडियो बनाइदिनु भयो भने सबैसम्म पुग्ला, हामी गाह्रो अवस्थामा छौँ, रुवाबासी छ भन्नुभयो र हामीले बनाएका हौँ, नत्र उहाँको भिडियो न खिच्नु छ न कसैका पीडा त्यसै हामी देखाउँदैनौँ। क्यामेरा तेर्साएर फोटो खिच्नु भिडियो खिच्नु मात्रै ठुलो होइन, तर त्यो उहाँहरूको आग्रहलाई हामीले ग्रहण गरेर खिचेका हौँ, यो पनि भन्न चाहेँ। र के भन्नुहुन्छ जो जसले तपाईँलाई हेर्नुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्ने, अवश्य सबैले सहयोग गर्छ होइन, तिनीहरूलाई अब सबैलाई धन्यवाद दिन्छु होइन। अब त्यस्तै अब आफ्नो मान्छेले पनि सहयोग गर्छ, बाहिरी मान्छेहरू पनि सहयोग गर्छ, तिनीहरूलाई के भन्ने, धन्यवाद दिने, त्यही त हो।
हस् हस्,
मलाई यस्तै गरेर सहयोग गर्नु भनेर भन्ने।
ल नआत्तिनु, अब हामी छौँ, तपाईँको उसमा छौँ। र यो चाहिँ माडी नगरपालिका 3 रतनी हो, यो पनि जानकारी गराउन चाहेँ, मैले नाम पटक पटक लिएको छु। यहाँ आइपुग्यौँ। यो ठाउँमा अरू पनि धेरै पीडितहरू हुनुहुन्छ, धेरै पीडामा, सङ्कटमा, धेरै गाह्रो अवस्थामा हुनुहुन्छ। माडीलाई अझ नजिकबाट बुझेको छु, यो मेरो जन्म गाउँ हो, जन्मथलो हो। माडीले मलाई धेरै कुरा सिकायो, माडीमै हुर्कायो, माडीबाटै मलाई सामाजिक अभियानमा अघि बढ्न हौसला दियो। माडी मेरो मनमा छ। माडीका जनतादेखि लिएर हरेक देशका हरेक कुनामा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीको आँसु पुस्ने यात्रामा सधैँ एक कदम अगाडि रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विषम अवस्था छ, कोरोनाको महामारी छ, सबै स्वस्थ रहौँ, व्यस्त रहौँ। यस्तो कहीँ अझ गाह्रो छ भने हामी धेरै त गर्न नसकौँला, तैपनि हामी पुग्छौँ। सानो सहयोग किन नहोस्, हामी सहयोग गरेर उहाँको त्यो आँसु अलिकति भए नि पुस्न खोज्छौँ, त्यो घाउमा अलिकति भए नि मलम लगाउन खोज्छौँ। आयौँ, अब उहाँ त बोल्न सक्नुहुन्न, हेर्नुहोस् अब यो नाकमा पुरै यो छ तपाईँको, अब पिसाब थैली, पिसाबको लागि थैली त्यसरी बनाइएको छ। अब यो मान्छे लडेको उहाँलाई केही थाहा नै छैन, अहिले हामी बोलेका छौँ केही थाहा नै छैन, उहाँ चल्नुहुन्न, बोक्ने हो, उहाँले बोकेर भित्र लाने उ गर्ने गर्नुहुन्छ। यस्तो अवस्थामा आज यो परिवारको अवस्था छ। सबैलाई सहयोग गर्न म आग्रह गर्छु, गरिदिनुहोस्, मन खोलेर सहयोग गरेर एउटा बहिनीलाई बचाउँ, आज एउटा परिवारलाई को पीडालाई हामीले कम गरिदिउँ। उहाँको एउटा पीडा छ, छोरी 6 महिनाको छोरी हुनुहुन्छ, त्यो 6 वर्षको छोरी हुनुहुन्छ।
6 वर्षको छोरी छ।
अब छोरीको अवस्था त्यस्तो छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, परिवारमा निकै गाह्रो रहेछ। यो पीडादायक भिडियो सम्प्रेषण गर्दा म भावविह्वल छु, म आफै अलिकति के होला कसो होला निकै निकै बोल्न नसक्ने अवस्थामा छु। र बहिनीलाई शीघ्र स्वास्थ्य लाभ कामना, चाँडै सन्चो भएर पुरानै जीवनमा जिन्दगी जस्तै पुरानै र उसमा फर्किएको देख्न पाऊँ, पुरानै जस्तो जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै भएको देख्न पाइयोस्। यही भन्दै मैले धेरै बोलिनँ, यति मात्रै भन्छु। सबैले सहयोग गरिदिनुहोस्, बहिनीलाई बचाउँ। म धेरै बोल्न सक्ने अवस्थामा छैन।